Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिद्वारा आज यो प्रेसको मार्फत हामी रिङटाङ चिया बगानवासीलाई जानकारी गराइरहेका छौँ। र विशेष गरेर आज रिङटाङ चिया बगानलाई लिएर आज दार्जिलिङ एएलसी अफिसमा मिटिङ बोलाएको थियो। त्यो मिटिङमा आज हामी Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिबाट भरत ठकुरी महासचिव, भाइस प्रेसिडेन्ट प्रशान्त प्रधान सहित म अनि युनिट कमिटी लगायत अन्य दुईवटा ट्रेड युनियन पनि उपस्थित थियो र उहाँको श्रमिकहरू पनि। र विशेष गरेर त्यो चाहिँ के भनेदेखिलाई हाम्रो अब हामीले अस्ति नै भनेको थियौँ कि अब पहिला पत्ती सालको फर्स्ट प्लकिङ अब सुरु हुँदैछ र त्यसले गर्दामा जति पनि हाम्रो प्रत्येक वर्ष नै हामीले COD chart of demand place गर्छौँ र त्यो डिमान्डहरू अब प्लेस गर्नु भनेर हामीले सबै युनिट कमिटीहरूलाई हामीले जानकारी गराएका थियौँ। त्यसैको अनुरूप त्यहाँ पनि चार्ट अफ डिमान्डहरू बुझाउने कामहरू भयो र बुझाइसकेपछि जब त्यो बगान धेरै वर्ष बन्द भएर रिङटाङ चिया बगान खोलिएको हो र जब खोलिँदाखेरि पुरानो ड्युजहरू थियो, त्यहाँ पिएफको कुराहरू थियो, ग्रेजुटीहरू, यो जम्मै कुराहरूलाई लिएर नै त्यो एग्रिमेन्ट भइसकेपछि त्यो बगान खोलिएको हो र खोलिसकेपछि सुचारू रूपले नै चलिरहेको थियो। 2022सम्मको पिएफको पैसाहरू पनि बुझाइएको छ। त्यहाँबाट बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब धेरैभन्दा धेरै हाम्रो त्यहाँको श्रमिक दाजुभाइ दिदीबहिनीहरूको कतिवटा डकुमेन्ट्सहरू मिलेन, त्यसले गर्दामा हाम्रो श्रमिकहरूको पिएफको पैसाहरू चाहिँ जम्मा गर्नु सकेको छैनौँ भन्ने कुराहरू आयो त्यहाँ। त्यो चाहिँ त्यत्रो वर्ष काटिसकेपछि त्यो कुराहरू आउँदाखेरि त्यो पिएफको निकै झमेला चल्यो। अनि अहिले त्यहाँनिर खर्चहरू पनि अलिकति समयमा नपाएको गुनासो, एलटिएको पैसाहरू, दाउराहरू, त्यहाँ टोकरीको पैसा, जति पनि फ्रेन्च बेनिफिटहरू छ हाम्रो पाउनुपर्ने कमानमा, त्योहरू चाहिँ एकदमै कतिवटा त अब 2 वर्षमा अब पहिला पत्ती सुरु भइसकेपछि पनि भोलि पर्सि कति अब 2-3 महिना बादमा टोकरीहरू यस्तो प्रकारको थुप्रै कुराहरू हुँदाखेरि चाहिँ त्यहाँ झमेला सृष्टि भयो भनौँ न। अब दुईपल्ट मिटिङ गरेँ, दुईवटा मिटिङमा मिल्नु सकेन त्यहाँनिर, किनभने म्यानेजर पनि अब एउटा एक्टिङ म्यानेजर मात्रै राखिएको रहेछ, फुल फ्लेजेड म्यानेजर पनि छैन, उसको सिग्नेचर पनि चल्दैन भन्ने भन्दो रहेछ त्यहाँ। र त्यो कारणले गर्दामा त्यहाँनिर झमेला भयो। हुँदाखेरि अब डिमान्ड त राख्नु सक्छ नि त, हाम्रो अधिकार हो। काम गरिसकेपछि उनीहरूले प्लान्टेसन लेबर एक्टभित्रै छ नि त, कमानमा काम लागिसकेपछि 8 घन्टा जब श्रमिकले काम गर्छ भने उसको घर बनाइदिने, उसले जति पनि पाउने जे जे छ फ्रेन्च बेनिफिट, दाउराको पैसा दिने, टोकरी दिने, गम्बुट दिने, छाता दिने, तिर्पल दिने, बिमारी भयो भने 14 दिन सिक दिने। अब 14 दिन सिक पनि नदिने, त्यहाँ बिमारी हेरेर 4 दिन 5 दिन मात्रै दिन्छ अरे, त्यो त भएन नि त। अनि मेटर्निटी बेनिफिट 6 महिना छ अहिले, त्यहाँनिर 4 महिना मात्रै, यस्तो कुराहरू त भएन नि त। त्यहाँनिर एकदमै शोषण भयो। त्यही शोषणको भएको खण्डमा हाम्रो युनियनहरूले त्यहाँनिर गएर यो कुराहरू राख्दाखेरि चाहिँ अझै उल्टा त्यहाँको त्यो एक्टिङ म्यानेजरले चाहिँ अब एफआइआर पनि गरेछ। अब उसले भन्दो रहेछ, अब नोटिस पनि यस्तो प्रकारले एउटा नोटिस पनि त्यहाँ टाँगेको छ, नो वर्क नो पिएफ भनेर। र यो नोटिसलाई पनि हामी मान्यता दिँदैनौँ भनेको छौँ। किन भन्दाखेरि उसले जब उसको डिजिटल सिग्नेचर छैन, मेरो पिएफको त्यहाँनिर क्लेम गर्नुपर्छ भनेपछि मेरो सिग्नेचर चल्दैन भन्छ अरे। कुनै पनि कुरा त्यहाँनिर के बनाउनु पऱ्यो एनओसीहरू के भने मेरो सिग्नेचर चल्दैन भन्छ अरे। त्यसो भनेपछि नोटिसमा पनि त उसको सिग्नेचर चल्नु भएन नि त, यो नोटिसमा पनि उसको सिग्नेचर चल्नु भएन। अनि हाम्रो युनियनको भाइहरूलाई, त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई एफआइआर पनि गरेको छ। अनि अब हामीले हाम्रो श्रमिकहरूको डिमान्ड पनि राख्नु नपाउनु, डिमान्ड राख्दाखेरि टेबलमा गएर राम्रोसँगले म्यानेजमेन्टसँग बस्दाखेरि पनि अब एफआइआर गर्छ भने यो चाहिँ कहाँको कानुन आयो? त्यसले गर्दामा आज चाहिँ 3वटा युनियन त्यहाँको श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि आउनुभएको थियो। अनि हामी एएलसी साहब, डिएलसी साहब हामी बस्यौँ। हामीले भनेको छौँ हामी एक्टिङ म्यानेजर भन्नेसँग हामी बस्दैनौँ, त्यहाँको जो चाहिँ डाइरेक्टर छ, त्यहाँको मालिक भन्छ, उहाँ आएको हुनुपर्छ र यो सोमबार मङ्गलबारभित्रमा नै तपाईँले बोलाएर चाहिँ यो मिटिङ गरिदिएको हुनुपर्छ। र जति पनि हाम्रो युनियनहरूले त्यहाँनिर डिमान्डहरू प्लेस गरेको छ त्यो डिमान्डहरूमाथि डिस्कसन गर्नुपर्छ। त्यसको माथि मात्रै पत्ती टिप्छ। अहिले त पत्ती टिपेको छैन हाम्रो श्रमिकहरू त्यहाँनिर दिदीबहिनीहरू दाजुभाइहरू सबैजना एकजुट भएर बसेको छ। र म यहाँबाट आह्वान पनि गर्छु, तपाईँले एउटा युनियनले अर्को युनियनमाथि थोप्ने कामहरू नगर्नुहोस्, तपाईँले एक भएर बस्नुहोस्, श्रमिकहरू एक हुनुहोस् न। एउटा युनियनलाई बोलायो भने एउटा मात्रै युनियन जानु हुँदैन त्यहाँनिर। त्यहाँनिर जतिवटा रेजिस्ट्रेसन ट्रेड युनियनहरू छ सबैजना एक सूत्रमा बाँधिनुहोस्। त्यसो गऱ्यो भने मात्रै पो हाम्रो श्रमिकले न्याय पाउँछ। त अब हाम्रोमा चाहिँ के छ भने आज एउटालाई बोलायो गजब त भएर जान्छ, उसलाई के भनिदिन्छ, फेरि भोलि अर्कोलाई बोलाउँछ, अर्कोलाई के भनिदिन्छ, अन्त हाम्रै भित्रमा त्यहाँ फुट गराउँछ, फुट गराउँछ गर्छ, अन्त हाम्रै माथि नै हाम्रै श्रमिकहरूमाथि शोषण हुने काम हुन्छ। त्यसले गर्दा म सम्पूर्ण त्यहाँको ट्रेड युनियन गर्ने हाम्रो दाजुभाइहरूलाई पनि म आह्वान गर्छु, तपाईँहरू एक जुन प्रकारले अहिले तपाईँहरू एक जग्गामा हुनुहुन्छ, एकसाथ भएर खडा हुनुभएको छ श्रमिकहरूको निम्ति, तपाईँहरू एकसाथ भएर बस्नुहोस्। र सोमबार या मङ्गलबारको दिन त्यहाँको रिङटाङको डाइरेक्टर मालिकलाई नै बोलाएर हामी मिटिङ मागेको छौँ र चाँडोभन्दा चाँडो त्यो निर्णय लिनुपर्छ। चलाउँछ भने एकदम राम्रोसँगले चलाउनु पऱ्यो नि त, बगान सबै कुरो दिएर चलाउनु पऱ्यो। किनभने एग्रिमेन्ट गर्दाखेरि हामी दिन्छौँ भनेर बसेको हो, जब एग्रिमेन्टमा सबै कुरो दिन्छु भनेर बसिसकेपछि आज नदिँदाखेरि त हुँदैन नि त। किन मैले बारम्बार भन्छु, हामी 20 वर्षदेखि कमाउन काममा लाग्छौँ, 18 वर्षदेखि 58 वर्षमा हामी रिटायर हुन्छौँ। अनि हामीले पाउने भनेको पिएफ एक मुष्टमा धेरै धन पाउने, अनि हामीले पेन्सन, अनि पाउने ग्रेजुटी, अनि यो तिनवटा कुरा नै हामी वञ्चित भयौँ भने अब ग्रेजुटी टाइममा छैन त्यहाँ, अनि पिएफको पैसै बुझाउँदैन। पिएफ नबुझाइसकेपछि हामीले हाम्रो बाइचान्स कुनै प्रकारको दुर्घटना भयो, एक्सिडेन्ट भयो भने हामीले इन्सुरेन्स, पिएफको एउटा इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्स पनि क्लेम हुँदैन हाम्रो। भनिसकेपछि के को लागि चाहिँ काम गर्नु त्यसो भने हामीले? अनि हामीले लडाइँ गरेर युनियनहरू जम्मै एक सूत्रमा बाँधिएर हामीले आन्दोलन गऱ्यौँ, केस खायौँ, दुनियाँभरको गरेर आज 250 रुपियाँ हाजिरा बनायौँ। तर आज 30 रुपियाँ पिएफमा काट्दाखेरि 220 रुपियाँ हाम्रो श्रमिकले पाउँछ। आज त्यो 30 रुपियाँ मालिकले आफ्नो गोजीमै राखिरहेको छ। 30 रुपियाँ उसले आफ्नो पैसा पनि हाल्नुपर्ने जग्गामा त त्यो श्रमिकको हाजिराबाट पनि 30 रुपियाँ काटेर आफ्नो गोजीमा हाल्ने काम पो भइरहेको छ त्यहाँ त। त्यसले गर्दामा त्यो 30 रुपियाँसँग 30 रुपियाँ 60 रुपियाँ प्रतिदिन उसले पिएफ अफिसमा जम्मा गर्नु त होइन, त्यो भएको 30 रुपियाँ पनि काटेर आफ्नो गोजीमा हाल्ने काम भइरहेको छ। र त्यो यसको चाहिँ यो अन्याय भयो। अनि हामीले डिमान्ड माग्दाखेरि चाहिँ पुलिस केस हुने, उसले पिएफ नबुझाएर त्यहाँनिर दुनियाँभरको हाम्रो श्रमिकमाथि यो अन्याय र अत्याचार हुँदा चाहिँ ऊमाथि पनि एफआइआर हुनुपर्ने हो, उसलाई पनि कानुन लाग्नुपर्छ। त्यसले गर्दामा म सम्पूर्ण हाम्रो त्यहाँ रिङटाङमा जति पनि खटेखाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू एक सूत्रमा बाँधेर बस्नुहोस्। तपाईँहरूको निम्ति हामी र बारम्बार भन्छौँ, हामी 365 दिन हुन्छ सालमा, हामी 300 दिनभन्दा ज्यादा हामी हाम्रो श्रमिकहरूको साथमा हामी उभिएर काम गरेको हुन्छौँ। हामी चाहिँ कहिले पनि हामी त्यो टुरिस्ट जस्तो भएर हामी काम गरेको हुँदैनौँ। हामी चाहिँ हरेक दिन हरेक समयमै तपाईँहरूको साथमा काम गरेको हुन्छौँ। र हामीले आज एलसी साहबहरूलाई, डिएलसी साहबहरूलाई हामीले स्पष्ट रूपमा बताइदिएको छौँ। उहाँहरूले भन्दै थियो सिलगढीको कुरा, हामी सिलगढी जाँदैनौँ, किनभने ऊ सिलगढीमा बस्ने मालिक हो, सिलगढीबाट ऊ आउनु भनेको कति पनि खर्च हुँदैन। हामी चाहिँ अब यहाँबाट धेरै मान्छे जाँदाखेरि धेरै खर्च हुन्छ, त्यसले गर्दा हामी आउनु सक्दैनौँ। हाम्रो अफिस दार्जिलिङमा छ, यहाँनिर अहिले जिटिएमा डिएलसी साहबहरू दिएको छ, डिस्ट्रिक्ट अफिसरहरू पनि दिएको छ, त्यसले गर्दा यहीँ हुनुपर्छ भन्ने हामीले कुरा राखेको छौँ। र सोमबार या मङ्गलबारभित्र हामी यो मिटिङ गर्नेछौँ। मालिक पक्ष पनि आउने भएको छ र हामी सरकार पक्ष अनि युनियन पक्ष ट्राइपार्टाइट मिटिङ गरेर जे निष्कर्ष हुन्छ त्यो तपाईँहरूको सामुन्ने राखेर हामी एकदम तपाईँहरूको सामुन्ने बसेर नै हामी जे जे हुन्छ त्यो तपाईँहरूको अगाडि नै हामी डिसाइड गर्नेछौँ। धन्यवाद।